नौ डाँडाबाट जुन आउने बेला घाम झर्छ हुँदै हुँदै हो चरण, घाम झर्छ हुँदै हुँदै।
नमस्कार, म धनबहादुर जागरी। तपाईँ हेर्दै हुनुहुन्छ प्रदेशी रैवार फेसबुक पेज र जागरी धन अफिसियल युट्युब च्यानलबाट कार्यक्रम नौडाँडा पारीको बसाई। आजको यस बसाइमा बैतडी जिल्ला पुर्चौडी नगरपालिका वार्ड नम्बर 5 खाँड ओस्तीगाउँ घर भई हाल भारतको बेङ्गलोरदेखि करण धामी भाइले एउटा आमा शीर्षक राखेर गजल पठाउनु भएको छ, स्वीकार्नुहोला। उहाँ पहिला एक टुक्का लेख्नुहुन्छ, धनीको घरमा हुने फ्रिज भन्दा कमी थिएन मेरी आमाको पटुकी, जहाँ मेरो लागि केही न केही खानेकुरा अवश्य हुन्थ्यो भनेर एकदमै मन छुने शब्द लेखेर पठाउनु भएको छ। उहाँको गजल यस्तो रहेको छ। सधैँ काखमा बस्न समयको साथ छैन आमा, सधैँ काखमा बस्न समयको साथ छैन आमा, तिमीलाई नसम्झेको कुनै रात छैन आमा, तिमीलाई नसम्झेको कुनै रात छैन आमा। डरमै सुत्छु डरमै उठ्छु हजुरको साथ छुटेदेखि आमा, डरमै सुत्छु डरमै उठ्छु हजुरको साथ छुटेदेखि आमा। ढुक्कले ज्यान छोड्न हजुरको काख थिएन आमा, ढुक्कले ज्यान छोड्न हजुरको काख थिएन आमा। कमी थिएन बाटैभरि खुट्टा तान्नेहरूको, कमी थिएन बाटैभरि खुट्टा तान्नेहरूको, मेरो उन्नतिमा फक्रिन सक्ने नाक थिएन आमा, मेरो उन्नतिमा फक्रिन सक्ने नाक थिएन आमा। आमा तिम्रो ममता बुझे मैले घर छोडेपछि, आमा तिम्रो ममता बुझे मैले घर छोडेपछि, तिम्रो माया भन्दा करोड लाख थिएन आमा, तिम्रो माया भन्दा करोड लाख थिएन आमा। 84 व्यञ्जन पनि खल्लो लाग्यो मलाई, 84 व्यञ्जन पनि खल्लो लाग्यो मलाई, तिम्रो हातले पकाएको साग थिएन आमा, तिम्रो हातले पकाएको साग थिएन आमा। घरदेखि टाढै भए पनि बिग्रिने मौका पाइन, घरदेखि टाढै भए पनि बिग्रिने मौका पाएन, तिमीले दिएको संस्कारमा दाग थिएन आमा, तिमीले दिएको संस्कारमा दाग थिएन आमा भनेर करण धामी भाइले एउटा मिठो आमा शीर्षक राखेर गजल पठाउनु भएको थियो। उहाँलाई मिठो गजलको लागि धेरै धेरै धन्यवाद।